त्यसैले सबैजनाले सपोर्ट गरिदिनु होला होइन। हाम्रो चाहिँ
Hello guys, welcome back to my another episode of vlog है साथीभाइहरू। सधैँ चाहिँ आज पनि म फेरि ड्युटीमा निस्किसकेको छु। सो आज देख्नुहुन्छ आज लास्टै धेरै घाम लागिरहेको छ। यहाँ आन्टीसँग जानुपर्ने छ खोइ त। म चाहिँ ड्युटीमा निस्किसकेको छु। हेलमेट सेलमेट मेरो पोकापोकीहरू मोबाइल अर्को होइन सब रेडी भइसकेको छ। म चाहिँ स्कुटरलाई हल्का तरिकाले एउटा साफसफाइ गरेर जानुपर्ने हुन्छ साथीभाइहरू। जहिले यहाँ हगिदिरहेको छ है चराले सधैँ चाहिँ, जहिले पनि आज पनि हगिदिरहेको रहेछ। अहिले चराको पनि के दोष होइन, माथि यसको गुर्छ ठ्याक्कै, मेरो तल स्कुटर के दोष है, चलाएर पनि के को दोष, के दोष दिनु अब। त्यो पुछिदिनु पऱ्यो यार, यो पुछ्न थाल्न सक्दैछ, झ्याप्पै पुछिदिने हो, झ्याप्पै पुछिदिने हो नि त, झ्याप्पै पुछिदिने हो, ल्याप्पै पुछिदिने हो। साथीभाइहरू खराब यस्तो खराब गर्छ रड्डी गरिदिन्छ यहाँ बिहान बिहान। सो साथीभाइहरू है, फर्स्ट राइड चाहिँ आज हाम्रै घरको हाम्रै होटलको आन्टीसँग सुरु गरियो नि त हो। चट्ट उहाँलाई चाहिँ जोरपाटीमा काम थियो अनि काम सकेर उहाँलाई ल्याइयो होइन। फर्स्ट राइड उहाँबाट सुरु गरियो, 300 रुपियाँ कमाइयो है साथीभाइहरू। अनि अहिले चाहिँ म घरमा आइपुगेको छु फेरि, यहीँ घरको आन्टी हो नि त तल होटलमा काम गर्नु हुने। अनि सो त्यसमा अब एकचोटि लुगा धुनु छ अलिकति होइन, त्यो लुगा धोएर अनि खाना खाएर फेरि निस्किने हो नि त। लास्टै गर्मी आयो साथीभाइहरू, लास्टै गर्मी क्या। के गर्दै हुन्छ हौ घरका मान्छेहरू? What are you doing? कसको अन्डा यो? चिसो छ है क्या? अन्डा पारेको छ हाम्रो कुखुराले है साथीभाइहरू। खै खै अन्डा निकालौँ, निकै भित्रपट्टि पो छ कि क्या। ल चाहिँ म चाहिँ यहाँ फाइनल्ली माथि सर्ट यो लुगा सुकाउन आएको। एउटा डन्ठा छैन यतातिर। अन्डा पारेछ हौ कुखुराले। ल निस्किर मास भित्र बस। खै यसलाई त त। के भन्छ यहाँनिर अन्डा पारिरहेको छ क्या,
फेरि फुटाइदिन्छ होला।
अनि फुटाएर यिनीहरूले खान्छ नि त। यता आइज, अझ हातले भेटिन्छ होला, भेट्नु त।
निकाल।
अन्डा एउटा पारिदिएछ कुखुराले साथीभाइहरू लोकल। यसलाई चाहिँ काँचो खायो भने लास्ट भिटामिन हुन्छ, तर यो खान सकिँदैन होइन। पहिले चाहिँ म खान्थेँ डाइटिङको लागि, ए डाइटको लागि। आजकल चाहिँ म खान सक्दिनँ यो। अब चाहिँ म एकछिन बिसाएर जान्छु बाहिर। यो अन्डा पारेछ हौ उता, अलिकति केचेको पारिदियो नि लट्ठीले हानेर, लट्ठीले निकाल्नु खोजेको नि, यो भित्रै पारेको रहेछ नि।
यस्तै गर्छ।
साथीभाइहरू बाहिर भेट्यो एकचोटि होइन है जनताहरू।
तर एकचोटि भाइसँग आएर बसिदिएर हो भने हो, होइन भने होइन भनेर त्यति मात्रै बोल्दा पनि हाम्रो आत्मालाई शान्ति मिल्थ्यो बहिनी। प्रभात भाइ भनेको हाम्रो भाइ हो, भोलिपल्ट भोलिको दिनमा हाम्रो भाइलाई पनि यही पर्न सक्छ होइन। त्यही भएर बहिनी तिमी एकचोटि दुई शब्द आएर अगाडि बोलिदिँदा पनि हामीलाई धेरै हुन्छ। सो यही नै भन्न चाहन्छु। अरू त मेरो घाँटी एकदम दुखेर म बोल्न पनि सकेको छैन। We want justice for Prabhat भाइ। Thank you so much everyone.
Guys, पछाडिको हाम्रो कम्युनिटीहरू एकदम भएन है, सबै अगाडि आइदिनु त।
जस्टिस फर प्रभात। कस्तो त भने यार,
पछाडि बस्नु भएको
ल पुरा र्याली चलिरहेको रहेछ। म पनि अलिकति सामेल भएँ साथीभाइ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। यस्तो गर्नु पाइन्छ त होइन?
पाइँदैन है त।
त्यही त।
ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमो नमः।
छोरीलाई लिङ्ग चल्यो, बाउलाई जात चलेन र जस्टिस फर प्रभात भनेको छ। यो साँचो कुरा हो। यो भन्नलाई किन पनि डराउनु, कोही पनि नडराउनु होला, किनकि न्यायलाई एकदमै जसले अन्यायमा पर्नु भएको छ उहाँले न्याय पाउनु पर्यो।
Hello Riders! यति हो एनर्जी? खै हाम्रो साथी यो भित्र हिरासतमा छ यार। फसाएको हो क्या ढुक्क? हिजो क्रिकेटरले फसायो, कलाकारलाई फसायो, आज राइडरलाई फसाइरहेछ। खै देखेको? हेरेको खै? के आँखालाई कान बन्द
अन्याय भन्ने चिज के हो भन्ने कुरा त हिजै हामीलाई यो देशले देखाइसकेको छ नि होइन? आज न्याय देखाओस् न, त्यही भएर आएको होइन यहाँ। चित्तमा बसेर न्याय पाइन्छ, आऊ रोडमा उत्रिनु पर्यो होइन?
ले पनि पाउन सकेको छैन क्या। एउटा क्वेसन म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको घरमा अब यस्तो जातभात चल्दैन भने तपाईँको दिदी बहिनी या कसैले चाहिँ विदेशको खैरेसँग बिहे गर्यो भने त्यसको जात सात कसैले सोध्नुहुन्छ त? सोध्नुहुन्न नि त। यो केसमा चाहिँ के भयो भने मन परुन्जेल मस्ती, छोडिसकेपछि जबरजस्ती जस्तो भएन।
यस्तो र्याली चलिरहेको छ नि साथीभाइहरू यहाँनिर।
जस्टिस फर प्रभात भन्छु तपाईँहरूले, बर्बाद भन्नु ल। Justice for, justice for, justice for, justice for, justice for.
justice चाहिँ पाउनै पर्छ है। प्रभात Prabhat Prabhat
Thank you so much है। म चाहिँ सुजन श्रेष्ठ है।
यस्तो गरेर फसाउँछ है, फसाउने पनि
Thank you so much.
हो। सो साथीभाइहरू यहाँनिर चाहिँ नयाँ बानेश्वरमा होइन पुरा र्याली उठिरहेको रहेछ। बाइकर्सहरूको बाइकहरू देख्न सक्नुहुन्छ है। म पनि टक्कै यहाँ पनि आइपुगिसकेँ। अस्तिदेखि आउने चाहिँ मेरो पनि सोच थियो सामेल हुनु, अब हल्का सानोतिर सामेल भइयो। कस्तो त अनि त्यसपछि त्यस्तो गरेर हुँदैन नि त यार, त्यस्तो गरेर हुन्छ त होइन साथीभाइहरू, त्यस्तो गरेर नेपाल चल्छ त हुन्छ नि यार। लभ गरे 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 लास्टमा आएर बाबुआमाकोसँग मिलेर जातभातमा मिलेन भनेर अनि जबरजस्ती भयो, यताउता भयो होइन, के के हो के के हो हालिदिन्छ यार। त्यस्तो त मिलेन नि त, त्यस्तो त भएन नि त। मान्छेहरू कति धेरै, के साह्रो गर्मी हो हेत्तेरिका। सबैजना जुट भएर जाँदैछौँ है हामीहरू चाहिँ। कस्तो त भने यार यसरी हुन्छ त। अगाडि गइसकिसक्यो हाम्रो चाहिँ त्यो टोलीहरू चाहिँ र्यालीको, हामी पनि हल्का सामेल भइदिउँ न होइन। सुरु भयो अहिले ठाकुरी भ्लग रहेछ त। ओ जस्टिस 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 चाहिँ पाउनुपर्छ है मासला। यसरी भेला चाहिँ हुनुपर्छ है साथीभाइहरू यार। दिनै पछि हुनु पऱ्यो क्या, वर्ष दिनै पछि नै हुनु पऱ्यो। आफ्नो काम पनि हुन्छ होइन, उठ्नु चाहिँ पर्छ है राइडर कम्युनिटीहरू सबैजना। यहाँ भोलि पर्सि भोलि गएर हामीलाई पनि पर्न सक्छ होइन। अनि साथ दिने हामीहरूले हो यो ग्रुपै हो। भोलि पर्छ भोलि पर्सि जसलाई पनि पर्न सक्छ यहाँ उठ्नु चाहिँ पऱ्यो। जस्टिस जस्टिस जहिले जहिले यसरी हुन्छ त। आस्ती काम लाग्यो यार कसम। मोटोम्यानिक प्रभाव डरो उठ्यो यार मा कसम। यहाँबाट चाहिँ साइड लाग्नु पऱ्यो। ठिक छ ठिक छ, उठ्नुपर्छ, जरुरी छ उठ्नु, जरुरी छ के जरुरी छ। कहाँ जहिले पनि यस्तो गरेर हुन्छ त होइन साथीभाइहरू यार। ओ तर मेरो चाहिँ स्कुटर फस्यो क्या अब चाहिँ, मेरो स्कुटर भए हुन्थ्यो। मुर्दाबाद मुर्दाबाद, सो साथीभाइहरू है, म चाहिँ र्यालीबाट निस्केर यता टक्क पारेर यता पुलपट्टि आइसकेको छु। र र्याली पनि लगभग सक्यो होला अहिलेसम्म त होइन, कि कता गयो टोलीहरू होइन। आज र्यालीमा पनि हल्का सहभागी भयो। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हो क्या, त्यसरी अब जस्टिस चाहिँ दिलाउनुपर्छ है प्रभातलाई होइन। र्यालीमा धेरै खटेको छ हाम्रो टोलीहरू होइन। र्यालीमा अब राइडरहरू थुप्रै खटेको छ क्या, उता पोखरा, गण्डकी, पोखरा फेरि कता कता पोखरा, चितवन, अनि यता काठमाडौँमा त झन् धेरै ठाउँतिर खटेछ, अस्ति खटेछ होइन। त्यसरी चाहिँ त्यो जस्टिस चाहिँ दिलाउनुपर्छ। त्यसरी त्यो युज गरे जस्तो भयो नि त। इन्डियासँगै जाने रे होइन, इन्डियातिर सँगै जाने, सँगै बस्ने रे, यताउता सँगै बस्ने रे। लास्टमा चाहिँ अनि त्यो के अरे जात मिलेन भनेर अनि त्यसपछि चाहिँ त्यो ऊ हालिदिएको रे क्या, अब रेप केस हालिदियो। त्यस्तो गरेर हुँदैन नि त होइन, त्यस्तो गरेर हुन्छ, त्यस्तो गरेर त मान्दै मान्दैन नि। त्यही भएर चाहिँ हाम्रो साथीभाइहरू धेरै खटिएको थियो आज होइन। म पनि एकछिन खट्यो भनौँ न। अस्तिदेखि मलाई पनि ग्रुपमा चाहिँ जानु मन थियो, र्याली कहाँ हुन्छ कसो हुन्छ थाहा भएन, थाहा थिएन कि अपडेट थिएन। र आज चाहिँ पठाओ गरेर आएको चाहिँ ठ्याक्कै नयाँ मान्छेमा गइरहेको रहेछ। अनि यसो एकछिन चाहिँ म पनि बसेँ होइन, एकछिन इन्भल्भ भएँ, एकछिन कराइयो होइन, एकछिन कराइयो, त्यो जस्टिसको लागि कराइयो हावातारीमा होइन, जस्टिसको लागि करायो। थुप्रो आएको थियो होइन, भ्लगरहरू पनि थुप्रो आएको थियो, ठाकुरी भ्लगरहरू अरू अरू थुप्रो थुप्रो भ्लगरहरू मैले देखेको थिएँ। अनि त्यही हो साथीभाइहरू, त्यस्तो त हुँदैन नि त होइन, त्यसरी कहाँ हुन्छ त होइन। म चाहिँ यहाँनिर छु अनि यहाँनिर कस्टमर पर्खिरहेको छु है साथीभाइहरू। म चाहिँ कहाँ रहेछ शम्भु मार्ग भने, म चाहिँ कहाँनिर रहेछ जस्तो लागेको थियो कि शम्भु मार्ग एयरपोर्टतिर पो रहेछ।
हजुर, एयरपोर्ट हो शम्भु मार्ग।
त्यही त म बस्ने त्यतिर हो क्या,
हजुर, बस्ने कता?
म बस्ने गौशालातिर हो, गौशालातिर हो।
कता? गौशालातिर?
अँ त्यहाँतिर त म हिँडिरहन्छु नि त,
गौशालातिर थोरै परतिर त हो नि,
त्यही त म हिँडिरहन्छु त्यतातिर, तर मलाई थाहा छैन रहेछ क्या शम्भु मार्ग कहाँ भनेर।
अलिकति भित्र पर्छ होला नि।
र्यालीमा गएर आएको गाँठे बल्ल बल्ल यो हाम्रो परिरहेको छ दैलो र्याली, तपाईँलाई थाहा छैन?
के को र्याली? ए अँ, थाहा छ नि।
प्रभातको
अँ, थाहा छ नि। है, त्यो कस्तो के भएको, कस्तो नराम्रो।
हजुर ल परेको रहेछ, अहिले आएर रेप केस हानिदिरहेको रहेछ क्या।
त्यही त नि, त्यो त अस्ति भयो नि।
अँ मैले चाहिँ भिडियो खिचिरहेको छु हुन्छ क्या तपाईँलाई?
हजुर,
भिडियो खिचिरहन्छु हुन्छ के?
मैले केही बुझिनँ।
भिडियो खिचिरहेको छु के हुन्छ के भनेको क्या?
हजुर,
भिडियो खिचिरहन्छु हुन्छ के भनेको के?
ए भइहाल्छ नि। के हो, भ्लगर हो के हो हजुर?
अँ म पनि भ्लग गर्छु नि त।
के हो हजुरको च्यानल?
मेरो ओआर टाइम्स छ,
हजुर, बुझिनँ।
OR times.
OR time?
हजुर